हामीलाई एकजना सरले चाहिँ, सर मेरो घरको एरिया चाहिँ 4 आना छ, यसमा चाहिँ मैले बाउन्ड्री वाल लगाउनु पर्ने छ, कति जति खर्च आउँछ होला एकचोटि भिडियो बनाएर भनिदिनु भएदेखि सजिलो हुन्थ्यो भन्नुभएको थियो। त्यसैको लागि मैले चाहिँ यो भिडियो बनाइरहेको छु हाम्रो उहाँ सरलाई र साथै तपाईँहरूलाई पनि भन्न गइरहेको छु कि 4 आना जग्गामा बाउन्ड्री वाल लगाउँदाखेरि कति जति खर्च आउन जान्छ भनेर। अब तपाईँहरूले बाउन्ड्री वाल लगाउँदै गर्दाखेरि सुरुमा त तपाईँहरूले बाउन्ड्री वालको जग खन्नुपर्ने हुन्छ र त्यो जग खने 4 आनाको बाउन्ड्रीमा तपाईँले जग खनेको र त्यसमा सोइलिङ गरेको खर्च चाहिँ त्यही 5000 देखि 6000 को बिचमा पर्न जान्छ र सामान्यतया 5500 जतिमा चाहिँ यो सबै कामहरू चाहिँ सकिरहेको हामीले पाएका छौँ। त्यसै गरी तपाईँको त्यो सोलिङ गरिसकेको ठाउँमा पिसिसी गर्नुपर्ने हुन्छ र त्यो पिसिसीको खर्च भनेको त्यस्तै तपाईँको 4000 देखि 4500 सम्मको चाहिँ आउन जान्छ। अब त्यसै गरी तपाईँहरूले चाहिँ त्यो जग खनिसकेर पिसिसी गरिसके पछाडि त्यसमा चाहिँ तपाईँले इट्टाकै वाल लगाएर फिल गर्नुपर्ने हुन्छ र त्यो फिल गरेको चाहिँ त्यस्तै तपाईँको 45,000 सम्मको चाहिँ खर्च चाहिँ निस्किन जान्छ। त्यसै गरी तपाईँहरूले फिल गरिसके पछाडि त्योभन्दा माथि इट्टाको गारो लगाउनु पर्ने हुन्छ र त्यो इट्टाको गारोको लागि त्यस्तै तपाईँको चाहिँ 60-65 हजारको खर्च चाहिँ निस्किन जान्छ र त्यो खर्च भनेको तपाईँले कत्रो हाइटको चाहिँ इट्टाको गारो लगाउनु भएको छ र कति मोटाइको लगाउनु भएको छ भन्ने कुरामा पनि भर पर्न चाहिँ जान्छ। र त्यसै गरी तपाईँले त्यो बाउन्ड्री वाललाई सपोर्ट गर्नको लागि चाहिँ 9 बाई 9 को पिलर्स चाहिँ हामीले प्रायः जसो दिइरहेका हुन्छौँ र त्यो पिलर लगाउनुको लागि तपाईँको त्यस्तै 10 देखि 15 हजारको खर्च चाहिँ निस्किन जान्छ। त्यो खर्च भनेको तपाईँले कत्रो साइजको पिलर र कतिवटा पिलर चाहिँ दिँदै हुनुहुन्छ भन्ने कुरामा पनि निर्भर पर्न जान्छ र सामान्यतया त्यस्तै अघि भनेको जस्तै 10,000 जतिको 15,000 जतिको खर्च चाहिँ निस्किन जान्छ। त्यसै गरी तपाईँहरूले त्यो ब्रिक वाल लगाइसकेपछि त्यसमा प्लास्टर गर्नुपर्ने हुन्छ र त्यो प्लास्टर गरेको चाहिँ तपाईँको त्यस्तै 25,000 देखि 26-27 हजारसम्मको खर्च चाहिँ निस्किन जान्छ। त्यसै गरी तपाईँले अब त्यसमा प्लास्टर गरिसके पछाडि रङ लगाउनु पर्ने हुन्छ र त्यसमा रङ लगाएको खर्च चाहिँ त्यस्तै तपाईँको 10-12 हजारको चाहिँ निस्किन जान्छ। र अब अन्तिम कुरा भनेको त्यो वालमा चाहिँ तपाईँहरूले चाहिँ फेन्सिङ अथवा रेलिङ दिनुहुन्छ मेटलको र त्यो मेटलको फेन्सिङ चाहिँ तपाईँको त्यस्तै 20 देखि 25 हजारसम्म चाहिँ निस्किन जान्छ। र यो त भयो तपाईँको 4 आना जग्गामा बाउन्ड्री वाल लगाउँदाखेरि आउने टेन्टेटिभ खर्चहरू। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला।